हेलो एभ्रिवान, आज डे 14 म फेरि लाइभ आएको छु हैन। तपाईँहरूमा आज तपाईँहरूले मलाई चिन्नु नै भयो होला, मेरो नाम प्रतिका शाक्य अनि प्राउडली यो डिजिटल बिजनेस पनि रन गरिरहेको छु। अनि आजको टपिक रहेको छ my queen wins र आज यो विकभित्रमा म के के लेसनहरू रन गर्नुभयो हैन, अनि के के भयो भन्ने कुरा चाहिँ आजको टपिक रहेको छ। अनि जसले यो मेरो लाइभ हेरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अनि यो मेरो लाइभ चाहिँ मेरो बिजनेस पेजबाट आइरहेको छु, प्रतिका शाक्य एमसिओ डटबाट। अनि जसले मेरो लाइभ हेरेर चाहिँ सपोर्ट गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आजको यो सेसन सुरु गर्न चाहन्छु। यो विकमा मेरो धेरै उतार चढाव भयो होइन, अप्स एन्ड डाउन्स नै छ मेरो। सुरुमा यो बिजनेस यो लाइभ चलाउँदाखेरि चाहिँ एकदमै डाउट भएको थियो, एक महिनासम्म चलाउनु पर्ने होइन, मैले सक्छु कि सक्दैन। अनि पनि बिहान पनि मेरो रस हुन्छ मेरो, अनि फेरि घर आउने पनि एकदम लेट नै हुन्छ मेरो होइन। अनि दिनभरि मेरो ट्रेडिसनल बिजनेस पनि छ, सबैलाई थाहा भइ नै सक्यो होला, त्यहाँ पनि म एकदमै बिजी नै हुन्छु। मेरो लाइभहरू चलाउने, भिडियोहरू चलाउने एकदम कन्डिसन नै छैन, किनभने त्यहाँ धेरै साउन्डहरू पनि आउँछ होइन। त्यही भएर यो एक महिना लाइभ च्यालेन्ज गर्ने त भन्नुभयो साथीहरूले होइन, तर मलाई एकदमै डाउट लागिरहेको थियो कि, तर मैले टेक एक्सन लिएँ होइन, मैले ल ट्राई गरौँ न भनेर हेरेँ होइन। हेरेपछि चाहिँ गरेपछि गरिँदो रहेछ के। अब मैले नगरेको भए चाहिँ ला साथीहरूले गरिरहेछ भन्दै मेरो मनमा खुल्दुली चाहिँ हुन्थ्यो होइन। तर मैले गरेँ नि त, मैले पनि ल गर्छु, अब जसरी पनि टाइम निकालेर जे गर्छु भनेर गरेपछि हुँदो रहेछ होइन। मैले गरेँ, तर पनि के भयो भने बिचमा म फेरि बिरामी परेँ कि यो विकमा, अनि 4-5 दिन त मैले गर्न सकेन होइन। तर मैले कन्सिस्टेन्सी नै राखेँ होइन, कन्सिस्टेन्सी नै राखेँ, बिचमा ग्याप चाहिँ लिएँ, तर फेरि मैले स्टार्ट गरेँ, मैले ब्याकअप चाहिँ गरेन होइन, मैले स्टार्ट गरेँ होइन, कन्सिस्टेन्सी राखेँ मैले। अब बिरामी भए पनि मैले कुन कुन के के गर्ने भनेर बनाउँदै पनि थिएँ होइन। अनि पोस्टहरू पनि गरिरहेको नै थिएँ। अब यो बिजनेसको लागि चाहिँ मैले केही न केही त बिरामी भए पनि गरिरहेको थिएँ होइन, कन्सिस्टेन्सी चाहिँ राखेको थिएँ। अनि त्यसपछि अर्को धेरै राम्रो कुरा चाहिँ के भयो भने अब दुईजना मेरो बिजनेस पार्टनरको चाहिँ माइलस्टोन सेलिब्रेसन भएको छ है। दुईजनाले नै थर्ड माइलस्टोन स्टार पाउनु भएको छ, जसले गर्दा हामीले फिजिकल्ली चाहिँ गर्न पाएको छैनौँ होइन, हामीले भर्चुअली चाहिँ गरिसकेका छौँ। म एकदमै खुसी छु कि उहाँहरूको यो सेलिब्रेसन, उहाँहरूको माइलस्टोन एचिभमेन्टमा हामीले जसरी उहाँहरूले जस्तै उहाँहरूले पनि अब 81 आफ्नो होइन आफ्नो स्टेप लिने बित्तिकै बुम भएको पनि होइन कि, उहाँहरूले स्मल स्टेप लिँदै सिक्दै लर्निङ गर्दै उहाँहरूसम्म यति अहिले यहाँसम्म पुग्नु भएको छ होइन। हामी सबैले सिक्नुपर्ने कुरा के हो भने हामीले जुनै पनि बिजनेस होइन जे काम गरे पनि हामीले we have a dream होइन, ड्रिम हुन्छ माथिसम्म सक्सेसफुल हुनको लागि, तर 81 सक्सेसफुल चाहिँ कसैको पनि हुँदैन कि। हामीले स्टेप लिँदै स्किल्सहरू सिक्दै साथीभाइहरूसँग त्यो स्टेप हुन्छ कि, स्टेप बाई स्टेप तपाईँहरू जानुभयो भने चाहिँ तपाईँ ठुलो एचिभमेन्ट लिन सक्नुहुन्छ होइन। अब त्यस्तै गरी उहाँहरूले पनि लिनुभयो, I'm so happy होइन। उहाँहरू दुईजना मेरो बिजनेस पार्टनर हुनुहुन्छ, उहाँहरूले थर्ड माइलस्टोन एचिभ गर्नुभएको छ। अनि त्यसैले मैले यो बिजनेस यो विकमा यो सिकेको कुरा चाहिँ स्टेइङ कन्सिस्टेन्सी विथ होइन फेसबुक, मैले फेसबुकमा कन्सिस्टेन्सी राखेँ नि त होइन। अर्को भनेको धेरै कुराहरू सिकेँ मैले यो हप्तामा होइन, साथीभाइसँग धेरै कुरा सिकेँ, नयाँ नयाँ साथीहरू मैले सँग कुरा गर्न पाएँ, मैले न्यू पिपलहरूसँग धेरै कुरा गरेको छु यो लाइभ सेसनको बिचमा। अर्को भनेको मैले आफ्नो पर्सनल र प्रोफेसनल ग्रोथ पनि गरेको छु। पहिलाभन्दा अहिले एकदमै कन्फिडेन्ट आएको, सुरुमा भन्दा अहिले कन्फिडेन्ट आएको छ। सुरुमा डाउट थियो नि त मैले गर्न सक्छ सक्दैन, अहिले छैन। अनि अर्को मैले भन्न चाहन्छु चाहिँ If you are feeling discouraged because your progress seems slow, don't give up. Celebrate every small wins. Be proud of every lesson you learn. Small wins today become big successful tomorrow भन्दै आजको यो सेसन म इन्ड गर्न चाहन्छु। जसले मेरो यो हेरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। मेरो रिप्ले हेरेर सपोर्ट गर्नुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कमेन्ट गर्नु भएर मलाई सपोर्ट पनि गर्नुहोला। तपाईँलाई के के मनमा लागेको छ, के के सोध्नु मन छ कमेन्टमा राखिदिनु होला। म तपाईँहरूको माझ आएर चाहिँ त्यो डाउटहरू क्लियर गर्न ट्राई गर्नेछु भन्दै मलाई रिच आउट गर्नको लागि मेरो पर्सनल पेज या मेरो पर्सनल प्रोफाइल या मेरो पेजमा आएर चाहिँ डाइरेक्ट मेसेज गर्नुभयो नि हुन्छ, या मैले एभ्री डे म भनिरहेको नै हुन्छु, तपाईँले रेजिस्टर गर्नुभयो नि हुन्छ। www.pratikadigital.com आएर रेजिस्टर गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको इमेल एड्रेस र तपाईँको फुल नेम राख्नुपर्ने हुन्छ र 90 मिनट वेबिनार हेर्नुहोला। त्यसपछि केही छ भने मसँग रिच आउट गर्नुहोला, म तपाईँलाई गाइड गर्न रेडी नै छु भन्दै भोलि अर्को टपिक लिएर म फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि thank you so much. जसले फर्स्टदेखि इन्डसम्म हेर्नुभयो या रिप्ले हेर्नुहुनेछ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आजको सेसन यहीँसम्म टुङ्ग्याउन चाहन्छु। Thank you so much.